सरकारले एकपछि अर्को गर्दै विवादास्पद विधेयक संसदमा दर्ता गरेकै कारण विरोध खेपिरहेका बेला कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले विधेयकका कमी कमजोरी सच्याउन तयार रहेको बताएका छन्। सहकर्मी दशरथ राईसँगको कुराकानीका क्रममा पोखरेलले मिडिया काउन्सिल र गुठी विधेयक फिर्ता नगरिए पनि विवादास्पद प्रावधान हटाउने प्रतिबद्धता जनाएका छन्।
तपाईँ सरकारको कार्यवाहक प्रधानमन्त्री पनि हुनुहुन्छ। अहिले मिडिया विधेयक, मिडिया काउन्सिल विधेयक, गुठी लगायत लोकसेवा आयोगले गरेको विज्ञापनको विषयलाई लिएर चाहिँ चर्चा छ, आलोचित भइरहेको छ सरकार। यसको समाधानमा के भूमिका हुन्छ सरकारको?
विधेयक भनेको त्यो सरकारको तर्फबाट पार्लियामेन्टलाई दिने बिजनेस हो। त्यो आवश्यकताको आधारमा बन्छ। यति बेला जुन तपाईँले उल्लेख गर्नुभयो विभिन्न विधेयकहरू, ती आवश्यकताले अगाडि सारिएका विधेयकहरू हुन्। त्यसकारणले ती विधेयकहरूलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ। तर विधेयकसित गाँसिएका प्रत्यक्ष रूपमा जनसरोकारका कुरा, जनताहरूका रुचिका कुरा, स्वार्थका कुरा, सरोकारका कुराहरू पनि हुन्छन्, त्यो सुन्नु पनि पर्छ। यति बेला सरकारले प्रस्तुत गरेको विधेयकलाई अब निन्दा, विरोध, बहिष्कारको कुरा होइन, हुन सक्दैन। त्यो विधेयकलाई थप समृद्ध, थप एउटा सबैको हित हुने हिसाबले, सबैका कन्सर्नहरू कसरी समेट्ने त्यस हिसाबले समृद्ध बनाउनु पर्ने जरुरत छ। त्यो हो भने सरकारले ल्याएका विधेयकमा पनि कतिपय कमी हुन सक्छन्, कमजोरी हुन सक्छन्, केही कुरा छुटेका हुन सक्छन्, मिलाउनु पर्ने कुरा हुन सक्छन्, यो त हुन सक्छ नि। हो, यस्ता विषयहरूमा विभिन्न पक्षका सरोकारवाला सम्बद्ध पक्षका कुराहरू सुनेर त्यसलाई थप समृद्ध बनाउनु पर्ने हुन्छ। त हाम्रो यति बेलाको विभिन्न पक्षहरूसितको संवाद, सम्बद्ध पक्षहरूसितको संवाद पनि यसै उद्देश्यद्वारा निर्देशित हुनुपर्छ।
जे सरकारले अघि सार्छ त्यो विषय चाहिँ विवादित बन्छ। सरकारले के सुझबुझ नगरिकनै यस्ता कामहरूमा हात हाल्ने गरेको त होइन?
सरकारले एउटा मान्यतामा, एउटा चेतनामा, एउटा सन्दर्भमा ल्याएको हुन्छ। त्यसलाई झन समृद्ध बनाउने कुरामा त कमजोरी देखिन्छ भनेर समृद्ध बनाउने कुरा छोड्ने होइन नि। त्यस कारणले के हो भने त्यो आवश्यकतालाई सम्बोधन गर्न ल्यायो, तर ल्याए पनि त्यसमा कमी कमजोरीहरू रह्यो भने त्यसलाई त सच्याउनु पर्यो। सच्याउनको लागि के हो त? त्यो त सबैको सम्पत्ति हो, जनताको सम्पत्ति हो, मुलुकको सम्पत्ति हो। त्यस कारणले त्यस विषयमा कसैले पनि सकारात्मक कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने त्यो सकारात्मक योगदान गर्न चाहने, कन्ट्रिब्युसन गर्न चाहने सबै पक्षका कुरा सुन्दा त केही बिग्रिँदैन नि।
राष्ट्रसभामा दर्ता गरेको मिडिया काउन्सिल विधेयकमा यहाँले सरकारवालासँग हिजो मात्र पनि छलफल गर्नुभयो। त्यो विधेयकलाई चाहिँ सरकारवालाहरूले चाहिँ फिर्ता लिनुको विकल्प छैन भनिरहेको बेलामा सरकारले अब के गर्छ?
विभिन्न सञ्चार माध्यमका सम्पादन कार्यमा नेतृत्व गर्नुहुने साथीहरूसित कुरा बुझ्दा उहाँहरूको प्रक्रियाका कुरा आदि इत्यादिमा भन्दा पनि त्यसमा छुट्नु नहुने कुराहरू, त्यसमा राख्न नराख्दा हुने कुराहरूमा उहाँको ध्यान छ। स्वाभाविक छ, उहाँले भनेका कुरालाई गम्भीरताका साथमा मनन गर्नुपर्छ। सवाल फिर्ता लिने कि नलिने होइन, सवाल सही कुराहरू, सही अन्तर्वस्तु बोकेका चिजहरू त्यहाँ जाउन् भन्ने कुरा न हो।
त्यो गर्नुहुन्छ?
होइन, हामी सबैका कुरा सुन्दैछौँ। हामी यो चाहिँ राम्रो छ, झन् कसरी राम्रो बनाउने हो त्यसमै लाग्ने हो नि।